दशैंको समय नेपाली सिनेमाको लागि अति उत्तम समय मानिन्छ। लामो बिदाको फाइदासँगै व्यापारिक दृष्टिकोणले गर्दा पनि यस समयमा मान्छेहरू पुरै परिवारको साथ फिल्म हेर्न पुग्छन् थिएटर्समा। यसैको लाभ उठाउनलाई नेपाली फिल्म्सको रिलिजको लहर हेर्न मिल्छ दशैंको समयमा।
चल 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 चल। गाड़ी स्टार्ट कर। हम फर्स्ट, स्टार्ट, हम फर्स्ट। गाड़ी चला, गाड़ी चला।
अघिल्लो वर्ष पनि बाह्रगाउँ, छक्का पन्जा 5 र जोइसाब तीनटा फिल्म दशैंमा रिलिज भएको थियो र तीनटै फिल्मले राम्रो व्यापार गरेको थियो है। बाह्रगाउँ र छक्का पन्जा त ब्लकबस्टर क्याटेगोरीमा परेको थियो भने जोइसाब हिटमा। र अब चाहिँ यो वर्षको दशैंमा पनि भिडन्त कडा हुने देखिन्छ। सुरुमा असोज 3 मा दुईवटा फिल्महरू रिलिज हुन गइरहेको छ, जारी 2 र सोल्टिनी। असोज 3 अर्थात् संविधान दिवसमा एउटै समुदायको कथामा बनेको दुईवटा नेपाली फिल्म बीच भिडन्त हुने भएको छ। सोल्टिनी मुभीका मेकर्सहरूले 6 महिना अगाडि नै असोज 3 को डेटलाई बुकिङ गरेका थिए। अर्कोतिर जारी 2ले रिसेन्टली 3वटा पोस्टर्स रिलिज गर्दै रिलिज डेट तोकेका छन्। सोल्टिनी मुभीमा प्रकाश सपुत, परीक्षा लिम्बू, प्रेम सुब्बा, विल्सन विक्रम राई आदि हेर्न मिल्नेछन्, जसमा स्टोरी इन्टरकास्ट लभ स्टोरी र पात्रहरूको सङ्घर्षमा केन्द्रित रहनेछ। अर्कोतिर जारी 2 यस मुभीमा पनि फर्स्ट पार्टबाट हिट जोडी दयाङ राई र मिरुना मगर देखिनेछन्। पोस्टर्सबाट मुभी रोमान्टिक सँगै लिम्बू संस्कृतिमा आधारित रहने देखिन्छ। अब यो पहिलो राउन्डको भिडन्तपछि दोस्रो राउन्डमा झन् 3वटा नेपाली फिल्म बीच भिडन्त हुन गइरहेको छ, बलिदान, माइतीघर र हरिबाहादुरको जुत्ता। असोज 13 फुलपातीको दिनमा तीनटै फिल्म रिलिज हुन गइरहेको छ। लगभग एक वर्ष अगाडिदेखि नै यो डेटलाई फिक्स गरेर बसेको बलिदान मुभीको कुरा गरौँ।
जन्माइन् आमाले उसलाई।
रिसेन्टली यो मुभीको अझ एउटा पोस्टर पनि रिलिज गर्यो र रिसेन्ट समयमा नेपाली सिनेमाको मच हाइप्ड मुभी हो यो। डाइरेक्टर सन्तोष सेनको high budget grand scale movie हो यो बलिदान, जसमा समीर भट्ट, सौगात मल्ल, अर्पण थापा, रिचा शर्मा आदि हेर्न मिल्नेछन्। धेरै नै एक्सपेक्टेसन छ यो मुभीबाट। र असोज 13 मा पहिलो रोजाइमा म्याक्सिमम मान्छेहरूको यही फिल्म रहनेछ बलिदान, र यो कुरा चाहिँ कन्फिडेन्टली भन्न सक्छु म। नेक्स्ट माइतीघर मुभीका मेकर्सहरूले पनि पोस्टर रिलिज गर्दै प्रदर्शन मिति असोज 13 तोकेका छन्। पोस्टरमा फिल्मका क्यारेक्टर्सहरू को को हुनेछन् दर्शाइएको छ। मुभीमा धीरज मगर, प्रकाश सपुत, उपासना सिंह ठकुरी, केदार घिमिरे, श्यामश्री शेर्पा आदि हेर्न मिल्दैछन्। र यही टाइटल माइतीघर गरेर पनि पहिला पनि फिल्म बनेको छ है, बट टाइटल सेम भए पनि फ्रेस कन्टेन्टको साथ आइरहेका छन् मेकर्सहरू। बाँकी अझै टिजर ट्रेलर आएपछि मुभीको अझै डिटेल्सहरू थाहा हुनेछ। ओके, अगाडि बढौँ है। र तेस्रो फिल्म जुन असोज 13 मा रिलिज हुँदैछ त्यो हो हरिबाहादुरको जुत्ता। फर्स्ट अफ अल यो क्यारेक्टर हरिबहादुरले मेरो बाल्यकाललाई मेमोरेबल बनाउने काम गरेको छ। हरेक शनिबारको वेटको मिठो फल थियो मदन बहादुर हरिबहादुर टेलिसिरियल, र यसैबाट हरिवंश आचार्यले प्ले गर्ने क्यारेक्टर हरिबहादुरलाई लिएर यस मुभी हरिबाहादुरको जुत्ता बनाइएको छ। र हरिबहादुर एउटा आइकोनिक क्यारेक्टर हो है, र यो क्यारेक्टरलाई ठुलो स्क्रिनमा हेर्नलाई धेरै एक्साइटेड छु। यो फिल्म यही क्यारेक्टरलाई हेर्नलाई पनि कति मान्छेहरू जान्छन्, सो प्लिज केही गडबड चाहिँ नगरिदिनु होला। धेरै यादहरू छन् यो क्यारेक्टरसँग। बाँकी यस मुभीको पोस्टरलाई हेर्नुभयो भने हरिवंश आचार्य सर आफ्नो हरिबहादुरको पुरै अन्दाजमा छन्। हातमा बक्सा छ र पछाडि जुत्ता झुन्डाएका छन्। फिल्मका डाइरेक्टर हुन् दिपेन्द्र के खनाल। र एउटा डर के लागिरहेको छ भन्दाखेरि दिपेन्द्र के खनाल मोस्टली सामाजिक विषयवस्तु, इन्सपिरेसनल मुभीहरू बनाउने गर्छन्, तर यो हरिबहादुरको क्यारेक्टर एउटा नेगेटिभ क्यारेक्टर भए पनि एउटा कमिक क्यारेक्टर हो है। अरूलाई रोस्ट गरिरहन्छन् र फनी वेमा सबै कुरालाई लिने गर्छन्। त्यसैले यो क्यारेक्टरलाई चाहिँ सिरियस हेर्नु छैन है मलाई चाहिँ। बाँकी मुभीको लागि चाहिँ धेरै नै एक्साइटेड छु। र तपाईँहरू भन्नुहोस् दसैँमा रिलिज हुने यी 5वटा मुभी मध्ये कुन फिल्मको फर्स्ट सो हेर्नुहुन्छ, कुन फिल्मको लागि धेरै एक्साइटेड हुनुहुन्छ है, तल कमेन्ट सेक्सनमा लेखिदिनु होला। र अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। जय नेपाल।